र विशेष विशेष गरी विभिन्न राज्य र सहरबाट जो उपस्थित हुनुभएको छ यो कार्यक्रममा, म त्रिवेणी साहित्य मञ्चबाट मात्रै नभएर सम्पूर्ण हेरिसबर्ग कम्युनिटीबाट पनि हजुरहरूलाई नमन गर्न चाहन्छु। मसँग खासै धेरै भनिरहनु पर्ने कुराहरू केही छैनन्। मलाई आज एउटा समुद्रको बीचमा सानो पानीको थोपा उभिएझैँ भएको छ। आज सायद गुरु पूर्णिमा पनि हुनुपर्छ। मोती जयन्ती अनि गुरु पूर्णिमाको उपलक्ष्यमा मैले मान्नुपर्ने मातापिता समानका व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमन गर्न चाहे। 25,000 भन्दा धेरै सङ्ख्या छ हाम्रो नेपाली भाषी भुटानीको यो हेरिसबर्ग, ग्रेटर हेरिसबर्ग एरियामा। मलाई रचनाहरू, गजलहरू, कविताहरू लेख्न आउँदैन, तर सुनेर त्यसको सन्तुष्टि लिने गर्छु। जति पनि हाम्रा यस्ता साहित्य मञ्चहरू छन्, सङ्गठनहरू छन्, उहाँहरूलाई सपोर्ट गर्ने, योगदान पुर्याउने कार्यहरूमा समावेश हुन्छु। तर धेरै दुःख लाग्छ आज आइतबारको दिन पक्कै पनि हाम्रो समय हुँदाहुँदै पनि यस्ता कार्यक्रमलाई हामीहरूले नकारेका हौँ कि। मैले पहिला पनि एउटा यस्तै कार्यक्रममा यस्तै मञ्चबाट भनेको थिएँ, अब मोतीराम जस्ता युवा सर्जकलाई हाम्रो समाजमा कसरी जन्माउने। तीनजना साना नानीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको अभिभावकहरूलाई म नमन गर्न चाहन्छु। मैले पहिले पनि यही कुरो भनेको थिएँ, किन हाम्रा नानीहरू, युवाहरू हामीले यस्ता कार्यक्रममा ल्याउन सकिँदैन? के हामीले रचना मात्रै सुनाउनका लागि हामी उपस्थित हुने? यसरी हाम्रो भाषा साहित्य जोगिन्छ होला? यो प्रश्न ठुलो प्रश्न हो। अघि गण्डकीजीले भन्नुभयो, तपाईँको रियल नेम चाहिँ के हो?
गण्डकी पुत्र।
गण्डकी पुत्रै हो, ल ठिकै छ। गण्डकीजीले भन्नुभयो अब हामीले केही रकम सङ्कलन गरेर एउटा कार्य, विशेष सम्मान गर्ने कार्य सुरु गर्ने हो कि भन्नुभयो। मलाई एकदम खुसी लाग्यो। र यदि तपाईँहरूको त्यो कार्य अगाडि बढेछ, सल्लाह अनुसार आएछ भने म वर्षको 200 रुपियाँ दिने यहीँबाट बाचा गर्न चाहन्छु। मसँग धेरै पैसा भएर होइन, म एउटा सामान्य व्यक्ति हुँ समाजमा बसेको, तर यस्ता राम्रा कार्यहरू हुँदैछन् भने 200 रुपियाँ त हामीले त्यो 4 आना 8 आना गाडीमा झार्दा झार्दै वर्षमा सिद्ध्याइन्छ। मन हुनुपर्छ सबैभन्दा ठुलो कुरो। भन्नलाई खासै त्यति धेरै कुरा त छैनन्, तर यस्ता खालका विषयवस्तुहरू समाजमा आउँदै जाँदाखेरि, एउटा समाजलाई नेतृत्व गर्दै अगाडि बढ्दै जाँदाखेरि केही कुरा भन्न पनि बाध्यता हुँदो रहेछ। म आफै यस्ता मञ्चहरूमा आएर सम्मानित हुँ भन्ने सोचको व्यक्ति होइन। मैले हाम्रो नारदजीलाई पनि यो विषयमा हजुरलाई चाहिँ एउटा प्रमुख अतिथिको रूपमा राख्ने योजना गरेका छौँ भन्दाखेरि, हेर्नुहोस्, मलाई यसरी अगाडि ल्याएर उभ्याउनु भयो भने म स्वार्थी हुन थाल्छु। मैले समाजमा गर्ने कार्यहरूमा मेरो ध्यान पुग्न जाँदैन। मैले बेलुका 1 बजी मेरो फोनमा रिङ बज्यो भने म नउठाउँला। किन उठाउनु, मलाई यसरी सम्मान गरिहाल्नु हुने रहेछ भनेर मलाई एउटा सेल्फिसपना आउन थाल्छ पनि मैले यो भने हो। तर उहाँको अनुरोध एउटा भुटनिस कम्युनिटी इन हेरिसबर्गलाई चाहिँ तपाईँले रिप्रेजेन्ट गर्नुपर्छ यस्ता कार्यक्रमहरूमा भन्दाखेरि मैले आजको कार्यक्रम, मेरो जुन स्केड्युल कार्यक्रम थियो मेरील्यान्डको, त्यसलाई पनि मिलाएर यो कार्यक्रममा म उपस्थित भएको छु। त्रिवेणी साहित्य मञ्चले धेरै राम्रा कामहरू गरेर आइरहेको देखिन्छ। हामीले कार्यक्रम सफलता हुनका लागि हुन त धेरै दर्शकको उपस्थिति पनि चाहिँदैन, तर त्यो कार्यक्रम कुन ढाँचामा गरियो, कसरी गरियो र के सन्देशका लागि गरियो, यो धेरै महत्त्वपूर्ण राख्दछ। हामी धेरै कार्यक्रमहरू समाजमा देख्ने गर्छौँ जहाँ चाहिँ अलिकति खर्च गरिदिनुहोस्, दर्शकको स्पेक्टेटर्स भन्छ अङ्ग्रेजीमा, घुइँचो लाग्छ। सायद आज यो समोसा र चियाको कुरा बजारमा भएन होला, नभए अलि हामी बिच धेरैजना आउनुहुन्थ्यो कि भन्ने पनि आशा गरेका थिएँ। अर्को पालिदेखि चाहिँ यस्तो पनि छ भनेर भनिदिनु होला। तर अरूलाई दोस्ता दोस्ती हामीले एउटा सङ्गठन हिसाबले हेर्ने हो भने यहाँ धेरै यही हलमा सानोतिनो धार्मिक कार्यक्रम भयो भने सयौँ मानिसको घुइँचो लाग्छ। साहित्य त्रिवेणीलाई जतिजना व्यक्तिले, मैले मेरो नजरले देखेका व्यक्तिहरूले विभिन्न सङ्गठनमा चाहिँ योगदान पुर्याइरहनु भएको छ, प्रत्येक कार्यक्रममा म देख्छु। हाम्रो केशव दाई, नारद दाई, हाम्रो यहाँ साहित्य त्रिवेणीका अध्यक्ष हुनुहुन्छ नवीन भट्टराईज्यू, प्रत्येक कार्यक्रममा म देख्छु। आज जुन कार्यक्रममा उहाँहरूले आफ्नो योगदान पुर्याउनु भयो, ती व्यक्तिहरूलाई पक्कै चिठी गएन कि क्या हो? किन यस्ता कार्यक्रममा उहाँहरूको उपस्थिति छैन? हेर्नुहोस्, हामीले समाजमा योगदान पुर्याउने भनेको एकले अर्कालाई साथ समर्थन पुर्याएर हो। यो त अझै एउटा भाषा, न यसले जात भन्छ, न यसले कुन धर्म पालन गर्छस् भन्छ। हामी बोल्ने त नेपाली नै हो नि। नेपाली भाषालाई हामीले चाहिँ संरक्षण गर्न खोजिरहेका छौँ। अनि यहाँ अघि बोल्दा बोल्दै यो ठुलो सङ्गठन भनेर कसैले भन्यो, तर ठुलो सङ्गठन होइन। हेर्नुहोस्, यथार्थ कुरो गर्नुपर्छ। गन्ती गर्नुहोस्, 3 सेकेन्ड पनि लाग्दैन, 15 जना छौँ। अनि हेरिसबर्गको सङ्ख्या मैले भने तपाईँहरूलाई 25,000 प्लस 100 जनाको त पक्कै पनि उपस्थिति हुनु थियो भने मलाई अलिकति दुःख लागेको कुरो नि, किन हामी जो चाहिँ लेख्छौँ, कविताकार गजलकारहरू हुनुहुन्छ, मलाई धेरै शब्दहरूका शैलीहरू पनि आउँदैनन्, उहाँहरू नै मात्र उपस्थित हुनुपर्ने भन्ने के छ, होइन? हामी अरू समाजमा बस्ने समाजसेवीहरू, समाजका व्यक्तित्वहरू किन आएर यस्ता कार्यक्रममा जो चाहिँ आफ्नो भाषा साहित्यलाई जोगाउन खोजिरहनु भएको छ, आफ्नो कृतिलाई प्रस्तुत गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई एउटा हौसला दिँदैनौँ, साथ समर्थन दिँदैनौँ। यो आज मात्रै होइन, तपाईँहरूले पनि मनन गर्नुभएको कुरा हो। मैले धेरैवटा कार्यक्रम तपाईँहरूले अर्गनाइज गरेको कार्यक्रमहरूमा उपस्थित भएको छु। जहिले पनि मलाई एउटा दुःखलाग्दो कुरो भन्या हाम्रा समाजका व्यक्तिहरूको उपस्थितिको कुरो हो। हामीले यो कुरो लुकाएर लुक्ने कुरो होइन, देखिन्छ। सायद अहिले जति पनि हाम्रो सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, मलाई मात्रै देखिरहनु भएको होला। साँच्चै भन्नुपर्छ भने पछाडि क्यामेरा घुमाउन पनि साह्रै लाजमर्दो पो हुन्छ त यस्तो कुरामा त। हेर्नुहोस्, हामीले धेरै कुराहरू समाजमा मिलेर गर्नुपर्नेछ। कहिल्यै पनि यथार्थ कुरालाई यस्ता ठाउँबाट भन्नका लागि नहिचकिचाउनुहोस्। यस्ता ठाउँबाट हामीले लुकायौँ भने यो कुरो लुकि नै रहन्छ, यो कुरोको सुधार कहिल्यै हुँदैन। धेरैजनालाई त मैले चिनेको छुइनँ व्यक्तिगत हिसाबमा, आज नयाँ अनुहारहरू देखिरहेको छु। पक्कै पनि तपाईँहरूको मनमा छुच्चो मान्छे रहेछ भन्ने धारणा उत्पन्न भयो होला। कुनै दिन समयले साथ दिएछ भने सँगै कार्य गर्ने मौका मिलोस् र मेरो सोच विचारहरू पनि तपाईँहरूले त्यतिखेर थाहा पाउनुहुनेछ भन्ने आशा गर्छु। मैले अघि भनेको थिएँ नि, कार्यक्रम गर्दाखेरि कति विशाल, कति ठुलो कार्यक्रम अथवा कति सक्सेसफुल कार्यक्रम गरियो भन्ने होइन, त्यो कार्यक्रमलाई चाहिँ कसरी कुन सही तरिकाले सही ढाँचाले गरिन्छ भन्नेमा विशेष र सही सन्देश पुर्याउनको लागि गरिन्छ भन्ने विशेष कुरो एउटा लुकेको हुन्छ। एउटा साहित्य त्रिवेणी मञ्चका साथीहरूले गरेको कार्यको म तपाईँहरू सामने सेयर गर्न चाहे। यो एउटा टाउनसिपमा, स्वाटारा टाउनसिपमा एनुअल्ली पुलिस सिटिजन एकाडेमी भन्ने चाहिँ क्लास चलाउँछ, ट्रेनिङ दिन्छ। 9 हप्ता जति 10 हप्ता जतिको हुन्छ, हप्ताको एक दिन जानुपर्छ। त्यहाँ चाहिँ यहाँको प्रशासनहरूले कसरी काम गर्छन्, सिटिजनहरूले पनि सर्वसाधारणहरूले पनि बुझ्नुपर्छ भनेर चाहिँ सर्वसाधारणहरूलाई उहाँहरूले ज्ञान पुर्याउने कुराहरू सिकाउनुहुन्छ, देखाउनुहुन्छ। हाम्रो नारदजी र केशवजी त्यो क्लासमा 2018-19 को क्लासमा चाहिँ इनरोल हुनुभएको थियो।
19।
19 को क्लासमा मैले चाहिँ अलि अगाडि गरेको थिएँ र त्यो समाजमा कसै कोही इच्छुक हुनुहुन्छ भने यो कुराहरू पुर्याउन जरुरी छ भनेर मैले सेयर पनि गरेको थिएँ। उहाँहरू इन्ट्रेस्टेड भएर जानुभएको थियो। अब त्यो जुन क्लास सिद्धिँदै गयो, अन्तिममा उहाँहरूले एउटा विचार गर्नुभएछ, हामीले स्वातरा टाउनसिपलाई एउटा सानो केही सम्मान गरौँ भन्ने विचार ल्याउनु भयो। अब व्यक्तिगत हिसाबमा सम्मान गरौँ कि कसरी गरौँ हेर्नुहोस् है। अनि उहाँहरूले मलाई कल गर्नुभयो, एउटा सम्मान गर्न खोजे, हामीले सबै कुरा तयार गरेका छ र यो सम्मान चाहिँ बिसिएच जुन चाहिँ हाम्रो एउटा भुटनिस कम्युनिटी इन हेरिसबर्ग भन्ने समाज छ, कम्युनिटी छ, हामी सम्पूर्णलाई त्यसले समावेश गर्छ, त्यहाँबाट दियौँ भने चाहिँ अति राम्रो हुन्छ होला भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। म त अब धेरै प्रसन्न भएँ त्यो कुरामा। मैले गर्ने त केही थिएन, तर उहाँहरूले ल्याएको सोच विचारलाई एउटा समस्त समाजलाई रिप्रेजेन्ट गर्ने सोच राख्नुभयो र त्योभन्दा ठुलो कुरो अरू केही हुँदैन थियो। सायद उहाँहरूले व्यक्तिगत हिसाबमा गर्नु भएको थियो भने आज म यो शब्द यहाँबाट बोलिरहने थिइनँ है। समाजलाई एउटा समावेश गरेर समाजले सम्मान गरेको बनाऊँ भन्ने हेतुले चाहिँ उहाँहरूले त्यो सोचलाई अगाडि ल्याउनु भएको भएर मैले आज यो स्टेजबाट उहाँहरूको त्यो कार्यलाई सम्झिन चाहेँ। यस्तो सोच भयो भने हामी सबै एक आपसमा मिलनसार भएर अगाडि बढ्न सक्छौँ। चाहे भाषा साहित्य जोगाउन होस्, चाहे धर्म जोगाउन होस्, चाहे समाज सेवा गर्न होस् या अन्य विविध कुराहरू होस्। समय छोटो छ, त्यति धेरै लामो समय पनि नलिउँ होला। आज अब विशेष मोतीराम जयन्ती अनि गुरु पूर्णिमा पनि, यसै गरी हाम्रो अतुलजीको जुन एउटा ठुलै भन्छु म, ठुलो योगदान कार्य सफल भएको छ, त्यसको लागि बधाई दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता खालका कार्यहरू, सम्मानहरू साहित्य त्रिवेणीले गर्दै आओस् र यसरी नै विभिन्न सहरबाट, राज्यबाट पनि अतिथिहरूलाई आमन्त्रित गरियोस्, उहाँहरूका रचनाहरू सुन्न पाइयोस्, उहाँहरूका सरसल्लाहहरू सुन्न पाइयोस् भन्दै हामी फेरि पनि केही विषयमा फाल्टै बसेर बहस गर्ने समय आएको छ। समाजलाई योगदान पुर्याउने त छँदैछ, तर त्यसलाई कसरी सही तरिकाले पुर्याउने भन्ने विषयमा हामीले बहस गर्नुपर्छ भन्दै साहित्य त्रिवेणी मञ्चलाई, भुटनिस कम्युनिटी इन हेरिसबर्गलाई यो कार्यक्रममा उपस्थित हुन आग्रह गरिदिनु भएको र भुटनिस कम्युनिटी इन हेरिसबर्गको तर्फबाट केही शब्द राखिदिनका लागि अनुरोध गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।